मैले केही बोलिनँ, बोल्न पनि चाहेन। म 2-3 दिन म घरमा गएँ, फेन्ट भएँ, 2-3 घन्टा ढलेँ होइन भन्ने हिसाबले म एउटा कालकोठरीको जस्तो जिन्दगी बिताएर म बाहिर निस्केको थिएँ। र त्यहाँमाथि अन्याय हुँदाखेरि अब चाहिँ मैले यो सोबाट लडेर म टप 6सम्म पुगेर अब क्वेसन राउन्डसम्म पुग्दाखेरि चाहिँ सायद अब मैले निस्किने बाटो पाएँ कि।
मैले पनि हेरेँ, एक राउन्ड आँखा सबैलाई यसरी हेरेँ, सबैजनाको सिट तलै थियो। होइन सुस्मिता, यो हुँदै भएन, तिमी विनर हुनुपर्ने हो, तिमी भएन भनेर अब पार्टिसिपेटले नै भनेपछि।
नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ जेरोक्स फिल्म टिभी र साथमा आइसकेको छु म टिभी जर्नलिस्ट राजकुमार राई। दर्शकवृन्द, आज हामी छुट्टै किसिमको एउटा घटना विषयमा हामी रोचक प्रसङ्ग जोड्ने क्रममा छौँ। युथ क्रिएसन नेपालद्वारा मिस हेरिटेज क्विन नेपाल प्रतियोगिता 2018 को कार्यक्रम भएको थियो, जुन कार्यक्रम प्रत्यक्ष रूपमा कार्यक्रम मा कसरी राम्रोसँग भएको थिएन अथवा के कमी कमजोरी थियो र जुन कार्यक्रम निष्पक्ष रूपमा कार्यक्रम सञ्चालन भएको थिएन भने यहाँ प्रतिस्पर्धीहरूले गुनासो पोखिरहेका छन् र जुन गुनासो लिएर यहाँ प्रतिस्पर्धीहरू मेरो आमुन्ने सामुन्ने यहाँ आइसक्नुभएका छन्। कार्यक्रम किन चाहिँ प्रतिस्पर्धात्मक कार्यक्रम चाहिँ किन चाहिँ निष्पक्ष रूपमा सञ्चालन भएन र त्यहाँ कसरी भयो, किन धाँधली भयो, यो विषयमा म यहाँहरूसँग सन्दर्भ जोड्न चाहन्छु। जुन कार्यक्रममा सर्वप्रथम म सुस्मिताजीले निकै दुखेसो पोख्नु भएको थियो, म उहाँसँगै कुराकानी जोड्न चाहन्छु। सुस्मिताजी, स्वागत छ।
नमस्ते।
जुन यहाँले सहभागिता जनाउनु भएको थियो, कार्यक्रम खल्लो भयो महसुस भएको भन्नुभयो, कार्यक्रममा कमी कमजोरी के थियो?
अब कार्यक्रमको कमी कमजोरी चाहिँ अब हामीले लास्टमा फाइनलमा मात्र भन्दा पनि अगाडिदेखि नै हामीले पार्टिसिपेटले चाहिँ भोगेको कुरा हौँ के। जुन चाहिँ त्यो प्रोग्राममा हुँदा नि हाम्रो रियल हाम्रो फाइनल चाहिँ 22 गते भनेर हामीलाई ल्याइएको थियो, पार्टिसिपेट गराएको थियो। तर उनीहरूले 22 गतेको प्रोग्राम सारेर 5 गते लगेको थियो। किन भन्दा इटहरीबाट पार्टिसिपेट आउँछ भनेर भन्यो। अनि हामीले के भन्यो भने यदि इटहरीबाट पार्टिसिपेट आएन भने त हाम्रो टाइम त लस्ट हुने भयो नि त भन्दा के भन्यो भने आयोजकलाई होइन इटहरीको पार्टिसिपेट आउँछ भन्ने जस्तो कुरा राखेपछि ल हामीले पनि सहमत जनायौँ। जबकि हामीले कम्तीमा पनि त्यो 22 गते पनि एक महिनाभन्दा बढी हामीले ट्रेनिङ लिइसकेका थियौँ। ट्रेनिङ पनि फेरि त्यति टाइटली गएको थिएन, हेर्नु सिक्वेन्सहरू केही सिकाइएको थिएन। अनि हाम्रो यो अब जस्तो यो क्वेसन एन्सर राउन्डदेखि मोटिभेसनल क्लासहरू कुनै पनि राम्ररी गएको थिएन। हामी जान्थ्यौँ, आफै आफै ट्रेनिङ गर्थ्यौँ, फर्किन्थ्यौँ। कहिले 5जना हुन्थ्यो, कहिले 4जना हुन्थ्यो। मलाई यो पार्टिसिपेटमा म यो प्रोग्राममा आउनुभन्दा अगाडि मलाई आयोजकले नै 41जना छौँ हामी, 18जना काठमाडौँबाट, 23जना इटहरीबाट गरेर 41जना छ भनेपछि अब मैले के सोचेँ भने प्रोग्राम चाहिँ टफ रहेछ है। यो प्रोग्राममा चाहिँ मान्छे धेरै भएपछि त अब जसलाई पनि अब थोरै हुँदा त कम्पिटिसन पनि लो हुने भयो। अब हामी अब धेरैजना भनेपछि त मैले प्रोग्राम टफ छ भनेर सम्झेँ नि त। अनि म भोलिपल्ट ट्रेनिङमा एकचोटि बुझ्न आऊ भनेर जाँदा जम्मा 5जना रहेछ। जबकि हामी ट्रेनिङमा सबैभन्दा धेरै भएको भने 12जना थियौँ। अनि अब यो
अनि 12जना नै सहभागिता थियो त त्यहाँ?
हाम्रो 12जनाको फोटोसुट भएको थियो, तर फाइनलमा एकजना चाहिँ थिएन। तपाईँले नि याद गर्नुभयो होला। तपाईँ अब कुरा बुझ्दै जाँदा चाहिँ हामीलाई आयोजकले चाहिँ के भन्यो भने जुन एकजना भन्नेले एकजना त्यो कन्टेस्टेन्ट नम्बर 10 थियो, ऊ चाहिँ उसले चाहिँ मलाई पैसा खुवाउन लायो, मलाई पैसाको धाक दियो आयोजकले भन्नुभएको थियो।
एकजना चाहिँ किन आउनु भएन?
अनि उसले मलाई फोटो पनि खिचेर पठायो पैसाको। आयोजकले हामीलाई त्यस्तो भन्यो भने हाम्रो ग्रुपलाई नै, यो त सबै ग्रुपलाई नै भनेको हो, हामी सबैलाई थाहा पनि छ, हामी समूहमै भनेको। उसले जुन त्यो कन्टेस्टेन्ट नम्बर 10ले ऊ आयोजकलाई पैसा खुवाएर विनर हुन्छु भनेपछि आयोजकले हामीले निकालिदिएको भन्ने कुरा गरेको थियो। तर जबकि त्यो कुरा हामीले पछि कन्टेस्टेन्टसँगै बुझ्दा चाहिँ ठ्याक्कै अपोजिट, आयोजकले उसलाई पैसा मागेको रहेछ, उसले पैसा दिन नमानेपछि आयोजकले निकालिदिएको कुरा रहेछ।
पोजिसनबाट खसालेको।
हजुर, त्यस्तो रहेछ कुरा चाहिँ।
अनि तपाईँको चाहिँ के छ जिज्ञासा त्यसमा? आम दर्शकहरूको माझमा सुस्मिता गोलेले आज विजेता हासिल गर्नेछिन् भन्ने सबैको अठोट थियो, निर्णय थियो जस्तो लाग्यो। तपाईँ विजेता हुनु भएन नि, किन यो?
अब तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ होइन प्रत्यक्ष रूपमा। जब मेरो टप 11मा हाम्रो क्वेसन एन्सर राउन्डबाट टप 6मा छान्नेदेखि लिएर मेरो फर्स्ट क्वेसन एन्सरदेखि लिएर मलाई सपोर्ट गर्न नआउने मान्छेहरूले नि मलाई सपोर्ट गरेको मैले देखेको थिएँ। जब हामी ब्याक स्टेजमा जान्थ्यौँ, हाम्रो त्यतिखेरै फेसन सो पनि थियो, फेसन सोको मोडलहरू आउँथ्यो, दिदी तपाईँले क्राउन लानुहुन्छ, दिदी क्राउन नाप्दै गर्नुहुन्छ। पार्टिसिपेटहरूले धरी सुस्मिता तिम्रै क्राउन हो यो आज विनरको, तिमीले नाप्दै गरे हुन्छ, शिरलाई एकचोटि खाली गरेर कपालहरू टाइट बनाएर बस, शिरलाई दरिलो बनाएर राख भन्ने थियो मलाई पार्टिसिपेन्टले। जब हाम्रो टप 6को क्वेसन एन्सर राउन्ड भयो, आयोजककै टिमको कतिले आएर थम्स अप होइन, बहिनी तिमीले आगो लगाइदियो स्टेजमा, आज कतै जाँदैन तिम्रै शिरमा जान्छ, त्यतिसम्म भनेपछि त मलाई त होप भयो नि। मैले ओभर कन्फिडेन्टले भनेको होइन कि अब दर्शकको माया, मान्छेले अब आएर मलाई जुन अब विनर घोषणा गर्नुभन्दा अगाडि नै आएर दर्शकले यत्तिकै हावातालमा त आएर तपाईँलाई कङ्ग्रेचुलेसन दिँदैन नि त। मलाई कङ्ग्रेचुलेसन दिनेको लाइनै भइसकेको थियो पछाडि ब्याक स्टेजमा। तर जब विनर घोषणा भयो, मैले के पनि गरेन, मैले सिधै आयोजकपट्टि हेरेँ, मैले दाइ तपाईँले के गर्नुभयो मैले बुझिसकेँ भनेर उसले आफूले पनि दिएन, चेक म आफैले खोसेँ, ट्रफी पनि त्यो थालमै थियो, थालबाट म आफैले खोसेँ, म क्राउन पनि नलाएर म अनि पछाडि गएँ। जबकि मलाई थाहा छ त त्यहाँ त्यस्तो भएको थाहा भयो भए त त्यो इज्जत त चाहेन नि त मलाई त्यो। जबकि मान्छेले मलाई इज्जतका साथ लिनु र अब यदि मैले क्वेसन एन्सर बिगारेको भए, यदि मेरोभन्दा अरूको क्वेसन एन्सर राम्रो भएको भए मैले के पनि गर्दिनँ थिएँ होला नि त।
समीक्षाजीको विचारमा चाहिँ के भएकोले यो चाहिँ आयोजकले नै यो सबै कुरा बिगारेको अथवा चाहिँ त्यहाँको निर्णायक मण्डल जुन जजहरू हुन्थ्यो उहाँहरूको कमी कमजोरी के छ, यसमा तपाईँको विचार धारणा?
हजुर, त्यही नै हो। अब अडियन्सहरू त हाम्रो लागि त एकदम भगवान् जस्तै हो नि त। को फर्स्ट रनरअप हुन्छ, को विनर हुन्छ, उनीहरूले त्यो फर्स्ट राउन्डको क्वेसन्सदेखि नै हामीलाई जज गरिसकेका हुन्छ होइन। अनि त्यो माथि पनि कस्तो भयो भन्दा आयोजकले हामीहरूलाई छुट्टा छुट्टै ग्रुपमा लगेर टोइलेटमा लगेर सेक्रेटरी रूपमा क्वेसन्सहरू सोध्ने, कति पैसा छ भनेर भन्ने होइन। जस्तै मलाई 2 लाख्सको छ भनेर क्वेसन आएको थियो होइन, एन्ड then I replied छैन भनेर। अनि त्यसपछि ठ्याक्क
यहाँसँग 2 लाख क्वेसन 2 लाखको रिक्वेस्ट चाहिँ कसले चाहिँ गर्यो, पैसा चाहिँ कसले सोध्यो?
आयोजक रवि लामा तामाङ सरले गर्नुभयो होइन। अनि त्यसपछि मसँग नाइ
त्यो 2 लाख चाहिँ के को लागि सोधेको उहाँले चाहिँ प्रोग्राम चलाउनको लागि अथवा उहाँले चाहिँ त्यही उहाँले चाहिँ खल्तीमा हाल्नको लागि अथवा के को लागि त्यो 2 लाख चाहिँ माग्यो कि त्यो यहाँको सहभागिताको लागि?
त्यस्तो मसँग केही पनि भन्नु भएन। अनि सेक्रेटरी मलाई बोलाएर टोइलेटमा लगेर अनि यस्तो मलाई 2 लाख देऊ न भन्नुभयो। अनि मैले नाइ भनेर म हिँडिसकेपछि चाहिँ मेरो ठ्याक्क क्वेसन एन्सर राउन्ड भयो होइन। अनि even I'm a contestant number 1, म कन्टेस्टेन्ट नम्बर 1 थिएँ। लाइक हुन्छ नि त डराउने काम्ने त्यस्तो केही पनि भएको थिएन कि मलाई। अनि जब मलाई मेरो इन्ट्रोडक्सन राउन्ड गयो, नमस्ते राउन्ड गयो, राम्रोसँग गइरहेको थियो होइन। अनि क्वेसन एन्सर राउन्ड आयो, अनि मलाई एउटा क्वेसन सोध्नुभयो जजहरूले। अनि त्यो क्वेसनहरूको एन्सर भनिसकेपछि अडियन्सको हुटिङ, अनि त्यसपछि उहाँहरूको मप्रतिको माया होइन। ठ्याक्क म स्टेजबाट झर्न साथ एउटा यो मिस नेपाल 2018को एउटा कन्टेस्टेन्ट हुनुहुन्थ्यो लक्ष्मी पन्त भन्ने दिजु, अनि उहाँले मलाई नानु तिमीले कसरी भन्न सक्या कन्टेस्टेन्ट नम्बर 1 भनेर पनि भन्नुभयो कि। भनेपछि सबैजनाहरूले मलाई कति धेरै हुटिङ गर्नुभएको थियो होइन, माया दिनुभएको थियो। लाइक हामी दुईजनाको मात्रै हुटिङ बेसी सुनिरहेको थियो कि गोले समीक्षा भनेर होइन। हामी दुईजनाको जे कुरामा पनि कम्पिटिसन भइरहेको थियो। If she win म first runner up, if I win this title ऊ चाहिँ फर्स्ट रनर अप भन्ने भएको थियो कि। इभन घरको फ्यामिलीहरू लिएर उसको फ्यामिली मेरो फ्यामिलीमा पनि यही नै चलिरहेको थियो कि उसले जित्छ कि मैले जित्छ भनेर। Because हाम्रो त्यहाँ पार्टिसिपेन्टहरूले अनि त्यसपछि फेरि अडियन्सहरू सबैजनाको हुटिङ भनेको नै त्यही त्यही थियो होइन। अनि लास्टमा चाहिँ रिजल्ट आयो। अनि जब म सिलेक्ट भएन, मेरो टप 6मा सिलेक्ट भएन, मलाई चाहिँ निकालेको रहेछ। जब मैले पैसा दिन्न भनेर इग्नोर गरिसकेपछि मलाई त्यो स्टेजबाट निकालेको रहेछ होइन। अनि त्यसपछि तालिँदै गयो। अनि लास्ट स्टेजसम्म पनि मैले चाहिँ के सबैजनाले मलाई आएर तिमीलाई भ्युवर्सको क्राउन दिन्छ, त्यही भएर तिमीलाई दुईवटा क्राउन्स नलगाइदिया हो अरे। मसँग त म एउटा टाउकोमा ताज निकालेर फेरि अर्को लाउँथेँ नि त। If I am deserving है, म डिजर्भिङ हुने भएको थिएँ भने त म ताज निकालेर लाउन सक्थेँ, किन यो ताजको लागि उसलाई निकाल्यो भनेर यस्तो यस्तो कुराहरू आयो होइन। अनि ल ठिक छ, म भएन, म चाहिँ विनर उसको क्राउन लाउँछु, भ्युवर्सको क्राउन लाउँछु। हजुरहरूले पनि देख्नुभयो नि त फेसबुकमा लाइक सेयर यताउति भनेर। अनि त्यसपछि लास्टमा फर्स्ट रनर अप भनेर सुस्मितालाई बोलायो कि होइन। त्यसपछि एभ्री वान बी लाइक अँ के हो यो भनेर सबैलाई हुन्छ नि त एउटा, because उसले जित्यो भने म फर्स्ट रनर अप, मैले जित्यो भने ऊ फर्स्ट रनर अप, हाम्रो घरको फ्यामिलीमा समेत भइरहेको थियो कि यो कुरा। अनि अहिले पनि अडियन्सहरूको हुटिङ माया साथ होइन। अनि यस्तो हुँदाखेरि चाहिँ यो पुरै धाँधली थियो, अरू केही थिएन, ताज किनेको नै हो। हजुर।
दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ जेरोङ्स फिल्म टिभी र साँच्चीकै मान्छेले आफ्नो प्रतिभा खुबीलाई दाँजेर चाहिँ अगाडि बढ्नुपर्ने, क्षमता प्रदर्शन गर्नुपर्ने ठाउँमा पैसामा किन बिक्छन् आयोजक? यो चाहिँ जनजनको प्रश्न। यसरी गर्ने हो भने बरु सिधै बिजनेस व्यापार गरेको भए हुन्थ्यो नि। यो प्रतिभा तुलना गर्नुपर्ने अथवा प्रतिभा प्रदर्शन गर्ने ठाउँमा यसरी पैसा बिकाउन चाहिँ अलिकति हामीलाई पनि सुशोभित चाहिँ लागेन, त्यति राम्रो कुरा लागेन। त्यसै क्रममा आज यहाँ प्रतिस्पर्धीहरू थुप्रै निन्याउरो अनुहार र निराशा बोकेर यहाँ हामी कहाँ आइपुगेका छन्। त्यसै गरी हामी कहाँ सीता जोशी पनि कन्टेस्टेन्ट नम्बर 7 हुनुहुन्छ साथमा, र सीता ज्योति र गौरी नेगी पनि हामी साथमा हुनुहुन्छ। म दुईजनासँग पनि यही सन्दर्भ जोड्न चाहन्छु। गौरीजी यहाँ भनिदिनुहोस् न, कार्यक्रम कस्तो लाग्यो यहाँलाई?
कार्यक्रम राम्रो। सर्वप्रथम हजुर सबैलाई नमस्कार। कार्यक्रम राम्रो छ।
कार्यक्रम खासमा अमिलो धमिलो भयो भन्ने सुनिन्छ यसमा, होइन, सत्य तथ्य के हो?
फर्स्टमा त कार्यक्रम राम्रै भइरहेको थियो होइन, तर फाइनलमा चाहिँ जुन हामीले सोचेको होप थियो नि, अब जुन मान्छे टप सिक्समा पर्नु पर्ने त्यो टप सिक्समा परेन, जुन मान्छे विनर हुनुपर्ने त्यो मान्छे विनर त्यो हामीलाई पनि, हामी पार्टिसिपेन्ट कसैलाई पनि खुसी थिएन। त्यो जुन अब फाइनल हुन्छ त्यो तपाईँले नि हेर्न सक्नुहुन्छ, विनरले क्राउन लाउँदै कुनै पनि पार्टिसिपेन्ट त्यो स्टेजमा थिएन कि, स्टेजमा कोही पनि थिएन। किनभने जुन प्रोग्राम जुन मान्छे विनर हुनुपर्ने थियो त्यो मान्छे नै छैन। जुन मान्छे टप सिक्समा पर्नु पर्ने त्यो मान्छे छैन, जुन टप सिक्समा पर्नु नपर्ने मान्छे हो त्यो टप सिक्समा हाम्रो आफूलाई चित्त बुझेको थिएन कि। हामी आफै पार्टिसिपेन्टलाई यति होप थियो कि विनर सुस्मिता गोले हो, टप सिक्समा को को पर्छ त्यो हामी आफैले नै क्लियर गर्न सक्छ कि को मान्छेले कतिसम्मको एन्सर दिएछ क्वेसनको, कति कसले कतिसम्म दिएको छ त्यो त सबलाई क्लियर छ। त्यहाँको अब हुन्छ, अब त्यहाँ आउने पब्लिकहरू सबैजना सबैलाई थाहा छ कि यो मान्छे यतिजना मान्छे टप सिक्समा एकदम क्लियर छ कि रिजल्ट भनेको सबलाई क्लियर छ क्या। त्यहाँ कसैले अब जजको हात भनौँ या अब त्यहाँ अब आयोजकको हात भनौँ त्यो हामीलाई के भने, तर रिजल्ट चाहिँ एकदम क्लियर थियो त्यसलाई। तर लास्टमा चाहिँ रिजल्ट आउँदाखेरि चाहिँ हामीलाई चाहिँ
लास्टमा चाहिँ रिजल्ट चाहिँ कसले चाहिँ बिगारेको जस्तो लाग्यो? आयोजकले अथवा तपाईँको जजले, कसले चाहिँ रिजल्ट बिगारेको जस्तो लाग्यो?
त्यो जजलाई त भन्न मिलेन, जज फर्स्ट त आयोजकको हात हुन्छ त्यहाँ, आयोजक जजलाई पनि ल्याउने त्यो ठाउँमा जजको रुममा ल्याउने आयोजकको हात हुन्छ। अनि रिजल्ट कसलाई के गर्ने, कसलाई कुन क्राउन दिने, कुनलाई कुन के दिने भने त्यो जज र आयोजक टिम बिच कुरा भएर त फाइनल हुन्छ रिजल्ट होइन र। अनि त्यसपछि चाहिँ अब एक मेन कुरा चाहिँ म जजको के अरे जजमा भन्दा आयोजक टिमलाई चाहिँ दोष दिन्छु यो कुरा चाहिँ।
सुस्मिता गोलेले पहिलो स्थान हासिल गर्न नसक्नुको कारण चाहिँ अलिक खुलाउन सके थियो?
सुस्मिता गोले सायद अब अरू जुन विनरहरूले पैसा दिएर घुस खुवाएर त्यस विनर भयो, सायद उसले त्यो गरेन, उसले कुन आफूले र आफ्नो ट्यालेन्ट सो गर्न खोज्यो हो नि त, पैसाको लागि बिक्ने हो नि त, हरेक ठाउँमा छ नि त, जहाँ ट्यालेन्ट सो हुन्छ त्यहीँ जाने हो नि त मान्छेले आफ्नो ट्यालेन्ट देखाउनु लागि त। उसले चाहिँ आफ्नो ट्यालेन्ट देखाएर विनर हुन खोज्यो, तर पैसाको लागि आफ्नो ट्यालेन्ट किन बेच्ने, आफ्नो इज्जत किन बेच्ने, त्यो सोच्यो उसले। सायद उसले त्यो सोचले गर्दा उसले पैसा सायद उसले पैसा दिन नसक्यो, दिएन, त्यो कारणले उसलाई फर्स्ट रनर भयो, विनरमा लगेन होला सायद।
तपाईँको विचारमा तपाईँ आफैले चाहिँ कुन स्थान चाहिँ हासिल गर्छु भन्ने लागिरहेको थियो?
होइन, मेरो त भन्नुपर्दा मेरो आफ्नो कमी चाहिँ म आफै स्वीकार्छु। म टप सिक्समा नपरेर म एकदम खुसी छु त्यसको लागि, मलाई त्यो कुनै छैन। तर जुन टप सिक्समा परेर जुन अब यो रिजल्टहरू एनाउन्स गऱ्यो नि त्यतिखेर चाहिँ हामीलाई चाहिँ त्यो रिजल्ट कसैले पनि चित्त बुझेन कि, त्यो पार्टिसिपेन्ट कसैले चित्त बुझेन, पार्टिसिपेन्टलाई नबुझे अब जुन हेर्न आउने दर्शकलाई पनि बुझेन, हामी पार्टिसिपेन्ट झन् कसरी बुझ्छ, त्यो हामीलाई चित्त बुझेन त्यो रिजल्ट।
यति धेरै अडियन्सहरू पनि थियो ज्योतिजी होइन, यसमा टिकट सिस्टम चाहिँ के कसरी त्यहाँ बाँडफाँड गरिएको थियो, टिकट के थियो प्रावधानहरू?
टिकट चाहिँ अब हामीलाई 3500को टिकट चाहिँ 10वटा दिएको थियो, अनि त्यस पछाडि 1500को टिकट चाहिँ 15वटा दिएको थियो। अनि त्यस पछाडि हामीले चाहिँ त्यो टिकट 100% बिक्नुपर्छ, यदि त्यो टिकट कम्पलसरी बिकेन भने यो सोमा तपाईँहरूको ठाउँ हुने छैन भन्नुभएको थियो आयोजक सरले चाहिँ। त्यस पछाडि मैले भने म त एकदमै दुःख पाएको मान्छे होइन, म त्यत्रो टिकट बिकाउन सक्ने, त्यत्रो टिकटको पैसा ल्याउन सक्ने मलाई थिएन, मेरो कसैको पनि सपोर्ट थिएन, सिर्फ मेरो दिदी र भेनाको सपोर्टबाट म त्यहाँसम्म पुगेको थिएँ। र मैले टिकट बिकाउने ठाउँ कुनै थिएन, मैले मेरो भेनासँग मागेर मैले 10,500 टिकटको पैसा भनेर दिइसकेको थिएँ। मैले एउटा पनि टिकट नबिकाउँदा पनि टिकट थन्क्याएर राखेर पनि मैले त्यति पैसा दिएको थिएँ। पछि रवि सरले बोलाएर टिकट बिकाउनै पर्छ, जसरी भए पनि टिकट बिकाउनु पर्छ, कि पहिल्यै फिर्ता दिनु पर्थ्यो कि अहिले टिकट नबिकायो भने हुँदैन, तिमीले त्यो पैसा 10वटा टिकटको पैसा जसरी पनि मलाई बुझाऊ भन्नु। सर म पैसा बुझाउन सक्दिनँ, कुनै पनि हालतमा त्यो पैसा मबाट हुँदैन, जति टिकट बेच्नु सक्ने हो, जे जति मेरो क्षमताले भ्याउने हो, मैले 10,500 हजुरलाई दिएँ, त्यो भन्दा म गर्न सक्दिनँ, सरी टिकट फिर्ता लिनुहोस् भनेको, टिकट पनि फिर्ता लिनु भएन होइन। म टप 6मा पढेँ। टप 6
टप 6 चाहिँ यहाँले हासिल गर्नुभएको छ। त्यसमा के छ तपाईँको क्षमता खुबी अनुसार चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ यसमा?
हजुर, मैले जति दिनु सक्ने र त्यो ठाउँलाई जति आवश्यक पर्ने मैले 100% दिएको थियो। टप 6मा पढ्नको लागि पनि मैले 100% दिएको थियो, त्यसैले म टप 6मा पढेँ। र टप 6बाट क्वेसन एन्सर पनि जे जति मान्छेहरूले क्राउन पायो, मैले पाउनुपर्ने क्राउन अरूले पायो, जे जति उनीहरूले भन्नुभएको थियो त्योभन्दा बेस्ट मैले दिएको थिएँ। त्यो हिसाबले मैले फर्स्ट क्राउन नपाउला, फर्स्ट राउन्ड अफ क्राउन नपाउला, तर सेकेन्ड रन अफ वा सान्त्वनाका कार्ड मैले पाउनु, ताज चाहिँ मैले पाउनुपर्ने त्यो 100% थियो। र मैले केही बोलिनँ, बोल्न पनि चाहेन। म 2-3 दिन म घरमा गएँ, फेन्ट भएँ, 2-3 घन्टा ढलेँ होइन। म त्यस्तै बिरामी पनि छु। बिरामी हुँदा हुँदै पनि म मेरो आमा र बहिनी बिताएर भूकम्पमा मेरो जवान आमा, 40 वर्षको आमा, मेरो 16 वर्षको बहिनी गुमाएर म पुरा एउटा अँध्यारो कोठामा आफूलाई थुनेर राखेर म सेकेन्ड सेकेन्डमा फेन्ट भएर ढल्ने एउटा मानसिक रोगको भनौँ न औषधि खाएर, म डिप्रेसनको औषधि खाएर बसेको मान्छे। मलाई त्यहाँ ल्याउनुमा पनि मेरो भेनाको हात छ होइन। उहाँले त्यहाँसम्म ल्याएर तिमी बाहिर निस्क, अब तिम्रो जिन्दगी मरेको मान्छेसँग सँगै लान नसकेपछि उनीहरूलाई साथसँगै लिएर, उनीहरूको साथ चाहिँ साथ राखेर साथ लिएर तिमी अगाडि बढ, उनीहरूलाई जीवित राख्नको लागि तिमी यो कला संस्कृति सम्पदासम्म चाहिँ लड, त्यसमा नै तिमीले जो गुमाएकी छौ तिमीले चाहिँ जीवित राख्न सक्छौ भन्ने हिसाबले म एउटा कालकोठरीको जस्तो जिन्दगी बिताएर म बाहिर निस्केको थिएँ। र त्यहाँमाथि अन्याय हुँदाखेरि अब चाहिँ मैले यो सोबाट लडेर म टप 6सम्म पुगेर अब क्वेसन राउन्डसम्म पुग्दाखेरि चाहिँ सायद अब मैले निस्किने बाटो पाएँ कि म अब बाहिर निस्किएर अब चाहिँ के गर्छु, अब मलाई जिउँदो रहने चाहिँ एउटा आशा भएको थियो।
एउटा इज्जत कमाउँछु, नाम कमाउँछु भनेर सुनौलो सपना बोकेर आउनु भएको थियो,
र जे जति गर्छु मेरो आमा र बहिनीलाई जीवित राख्दै मेरो मनभित्र उहाँहरूको लागि म केही गर्छु भन्ने थिएँ। जे जति उहाँहरू मरेर गए पनि उहाँहरूको नाम नमरोस् भन्ने मेरो थियो। तर त्यहाँ पछि घोटाला हुँदा टप 6मा पुगेर घोटाला हुँदा चाहिँ म साह्रै रोएँ, मलाई एकदमै रोएँ। म 2-3 दिनसम्म खाना खान सकिनँ, मैले कोहीसँग कन्ट्याक्ट गरिनँ, कसैलाई के भनिनँ होइन। जो जति मैले बाहिर देखावटी रूपमा मैले हाँसेर उ गरेर देखाएँ पनि म भित्र त्यति नै रोएको थिएँ, किनकि मैले बल्ल तल्ल एक ठाउँमा ट्यालेन्ट देखाउने मौका पाएको थिएँ, मेरो लुकेर बसेको ट्यालेन्ट देखाउने मौका पाएको थिएँ र पनि त्यहाँ घोटला भइदियो,
सफल भइदिएन।
सफल भइदिएन। जे जति म कसैको त्यो हक अधिकार खोसेर लिन चाहने होइन, मेरो अधिकारले पाउने चिज मैले पाउनुपर्छ भन्ने मलाई थियो, तर मैले पाइनँ। दुःख छ त्यसमा मलाई धेरै।
दर्शकवृन्द, साँच्चीकै सुन्दाखेरि यो चेलीहरूको आँखाबाट आँसुको यहाँ रति धाराहरू बगिरहेको अवस्था हामी देख्छौँ। यो किन यस्तो आयोजकले चाहिँ आश्वासन देखाएर सुनौलो सपना देखाएर किन चाहिँ यसो जुटको खेती गर्छन्, यो चाहिँ हाम्रो प्रश्न छ उहाँहरूप्रति। यो चाहिँ अब कुनै पनि दिनमा भावी पुस्तामा आगामी दिनमा कुनै आयोजकले यसो नगरून् र कुनै पनि चेली यसरी फस्न नसकुन्। र सन्दर्भमा फेरि जोड्न चाहन्छु म सुस्मिता गोलेसँग। सुस्मिताजी, अनि तपाईँले जुन यहाँले पाउनुपर्ने क्राउनहरू चाहिँ लिएर जानुभएको थियो अथवा के छ तपाईँले?
मैले त्यो क्राउनहरू के पनि लिएन, उनीहरूले दिएको मैले के पनि लिएन। जब मलाई फर्स्ट रनर अप घोषणा गरेँ सबै पार्टिसिपेटले मलाई हेर्न थाले, मैले पनि हेरेँ, एक राउन्ड आँखा सबैलाई यसरी हेरेँ, सबैजनाको सिट तलै थियो। अनि उनीहरू अब जब मलाई फर्स्ट रनर अपको उ त्यो गरेपछि अगाडि जाऊ जाऊ भनेर अब जब त्यो अगाडि जबरजस्ती लगेको थियो, म आफै पनि गएको थिएन, सिधै म गएँ। एउटा चेक थियो 20,000को, चेक पनि खोसेँ अनि त्यो ट्रफी पनि म आफैले खोसेँ। अनि उनीहरूले मलाई क्राउन लाउनुभन्दा अगाडि नै म आफ्नो जहाँ थिएँ त्यहीँ ठाउँमा गएँ। अनि जब विनर घोषणा गर्ने बेला आएको थियो तब चाहिँ पार्टिसिपेटहरू सब मलाई घेरा हान्न आइसकेको थियो। दिदी भएन, दिदी यो फेयर भएन, कति पार्टिसिपेट मभन्दा सानो पनि थिएँ, होइन सुस्मिता यो हुँदै भएन, तिमी विनर हुनुपर्ने हो, तिमी भएन भनेर अब पार्टिसिपेटले नै भनेपछि मैले फर्स्टमा चेक फालिदिएँ भुइँमै, अनि त्यसपछि त्यसको माथि ट्रफी पनि फालिदिएँ, त्यसपछि क्राउन पनि फालिदिएँ। अनि मैले त्यो सबै त्यहीँ फालेर अनि मैले एउटा फोटोजेनिकको अवार्ड चाहिँ पाएको थिएँ, जसमा चाहिँ मैले मेरै फोटो पाएको थिएँ। अब आफ्नै फोटो त कसले फालेर इज्जतै, आफ्नो त इज्जत त आफूले त गर्नु पऱ्यो नि, त्यो मान्छेले नगरे पनि मेरो ट्यालेन्टको कदर त त्यो फोटोजेनिक पनि मैले जितेको हो।
त्यो यतिकै मलाई फोकटमा दिएको होइन नि त, मैले जितेको हो नि। त्यो आफ्नो पाएको इज्जत चाहिँ मैले फोटो एउटा चाहिँ मैले बेरेर म स्टेज तल झरेँ। म स्टेजबाट तल झर्ने बित्तिकै पार्टिसिपेट सबैजना झरेँ। विनर घोषणा गर्दा सायद मैले भिडियो दोहोऱ्याएर हेर्दाखेरि स्कुटी सर दिएर आयोजक पनि थिएन स्टेजमा, त्यस्तो थियो।
अनि तपाईँले चेक चाहिँ लानुभएको थिएन?
चेक मैले त्यहीँ फर्स्टमा चेक फालिदिएँ, चेकको माथि ट्रफी, ट्रफीको माथि क्राउन फालेर हिँडेँ मैले।
भनेपछि अहिले यहाँको साथमा जुन यहाँले विन जितेको चेक चाहिँ छैन,
हजुर छैन,
अनि के गर्नुहुन्छ? चेक लिनुहुन्छ अथवा के गर्नुहुन्छ अब?
होइन, म त यो जुन आयोजकले दिएको प्राइजै लिन्न म। जबकि यदि मैले नराम्रो क्वेसन एन्सर गरेर मेरो प्रतिभै नभएर मलाई टप 6बाट फालिदिएको भए पनि म चुप लाग्थेँ नि त।
अनि आयोजकलाई त्यस पछाडि जुन कार्यक्रम पश्चात भेट्नु भएको छ कि छैन, के भन्नुहुन्छ उहाँले?
आज लगभग आज कति गते, 9 गते प्रोग्राम सकेर 4 दिन सक्यो। हाम्रो फिनालेकै दिनमा आयोजकलाई चाहिँ राति नै पुलिसले गिरफ्तार गरेर त्यहाँ दरबार मार्गमा लगेको थियो, हाम्रै अगाडि लगेको थियो। अनि त्यसपछि सायद ऊ एक दिन जेलमा बसेर भोलिपल्ट पर्सिपल्ट छुट्यो होला। अनि त्यहाँदेखि हामीले भेट्छौँ भनेर थुप्रै कन्ट्याक्ट गऱ्यौँ। उसले नै अनि हामीलाई हिजो यो हिजोको कुरा, हिजो के बार,
सायद जेलबाट कसरी निस्केर मलाई गराएर।
आइतबार
हिजो आइतबार 8 गतेको दिनमा चाहिँ उसले के भन्यो भने तिमीहरू 10 बजे पर्यटन बोर्डमा आऊ, म प्रेस मिटिङ राख्छु, तिमीहरूलाई नबुझेको कुरा तिमीहरूसँग छ, मैले गर्नुपर्ने कुरा मसँग छ, तिमीहरूले जे मान्यो जे भन्छौ त्यही हुन्छ भनेर उहाँले हामीलाई 10 बजे बोलाएको थियो। हामी गयौँ 10 बजे। हाम्रो ट्रेनिङ चाहिँ आर्टिस्ट नेपाल पुतली सडकमा थियो। हामी पार्टिसिपेटहरू त्यहाँ गएर भेला भयौँ। 11 बजिसक्यो, आयोजकले केही गरेको छैन, न फोन गर्छ न आऊ भनेर, न केही इन्फर्म छ। हामी 11 बजीसम्म बस्यौँ, उसले केही पनि भनेन। मैले अनि 1 बजीतिर म आफैले फोन गरेँ, कहाँ हुनुहुन्छ दाइ तपाईँ? हामी त 10 बजे बोलाएको बस्दा बस्दा ढाड दुखिसक्यौँ त, तपाईँ किन नआउनु भयो भन्दा उसले के भन्यो भने मैले तिमीहरूलाई हिजो बोलाएको इन्फर्म नगरी, मलाई इन्फर्म नगरी किन आएको अरे। जब उसले 10 बजेको हामीलाई वचन दिएपछि हामी त 10 बजे पुग्छौँ नि। अब उसले अनि हामीलाई मलाई फोन नगरिकन तिमीहरू किन आएको भन्ने जस्तो कुरा गर्यो। अनि मैले नै के भन्यो भने दाइ म तपाईँलाई 2 बजीसम्मको टाइम दिन्छु, तपाईँले हामीलाई 10 बजे बोलाउनु भयो, हामी 10 बजे आइपुग्यौँ, हामीले तपाईँलाई 2 बजेको टाइम दिएको छ, तपाईँ 2 बजेभित्रमा यहाँ पुतली सडकको आर्टिस्ट नेपालमा आइपुग्नु भन्दाखेरि उसले हतारिँदै ल ल ल भन्दै फोन काट्यो। 2 बजीसम्म हामी त्यहीँ आर्टिस्ट नेपालमै बस्यौँ, पार्टिसिपेट सबै त्यहीँ बस्यौँ। 2 बजेपछि नि उसले केही न कन्ट्याक्ट गरेर म आउन भ्याउँदिनँ भन्यो, न त म आउँदिनँ नै भन्यो, केही भनेन। 2 बजे हामीले नै फोन गऱ्यौँ, तपाईँले हामीलाई 2 बजे आउँछु भनेर किन नआउनु भयो भन्दा मेरो यता काम बिजी छ, म तिमीहरूलाई दिनभरिमा जसरी नै भेट्छु भन्यो। अब हामी त काम नभएको मान्छे त होइन नि, जतिखेर नि उसलाई भेट्छु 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 भनेर बस्ने। अब हामी 10 बजीदेखि 2 बजीसम्म त त्यहाँ हाम्रो टाइम यसै पनि लस भइसक्यो। अनि हामीले 2 बजे फोन गर्दा उसले के भन्यो भने लास्ट आवरमा आएर चाहिँ तिमीहरूलाई मैले आएर कुरेर बस भने हो, सिधै हेर्नु है, तिमीहरूलाई मैले कुरेर बस भने हो, तिमीहरू आफै कुरेको त हो नि। मैले भने दाइ यदि तपाईँ आज 2 बजेभित्रमा आउनु भएन भने हामी एकदम नराम्रो हुन्छौँ भन्दा तिमीहरू जेसुकै गर, तिमीहरूले जेसुकै गर्न सक्छौ गर, हामीलाई मतलब छैन भनेर उसले फोन आफै काट्यो। अनि त्यसपछि अनि हामी पार्टिसिपेटहरू अनि सबैजना मिलेर अनि यहाँ आएको थियौँ नि। अनि
अनि अब चाहिँ यहाँहरूको चाहिँ के गर्ने विचार छ अबको दिनमा चाहिँ समीक्षा भनिदिनुहोस् न।
अब खासमा भन्नुपर्दा त मेरो भ्युवर्सको क्राउन पनि खोस्या नै हो होइन, जब कि पब्लिकले नै देखाएको छ मेरो लाइक सबैभन्दा बेसी थियो, कमेन्ट्सहरू, बट उसको चाहिँ सेयर चाहिँ उसको बेसी थियो होइन। जब कि तर लेख्ने टाइपिङमा सबै रङ गराएछ कि माथि 10 भोट्स 10 सेयर, एउटा 1 share equals to 10 votes लेखाएको छ होइन।
1 share equal to 10 votes लेखेको छ।
तर दिने बेला चाहिँ लाइकलाई दिएछ, मलाई मोस्ट पपुलरको अवार्ड दिएको थियो। अनि एउटा त्यो स्ल्यास त्यो इभन मलाई भ्युवर्सको क्राउन पनि छैन, जब कि मैले 87,000को टिकट्सहरू सेल गराएको छु होइन, अरूले भन्दा बेसी
87,000।
87,000को टिकट्सहरू सेल गराएको थिएँ मैले। अनि त्यसपछि 10,000 अझै मागेको थियो होइन मसँग, अनि मैले 10,000 दिएको थिएन। अनि त्यसपछि फेरि 3 बजेसम्म भोटिङ लाइन स्टप हुन्छ जस्तो कुरा थियो होइन, हुने नै त्यही हो, because हाम्रो 3 बजेदेखि प्रोग्राम स्टार्ट हुने कुरा थियो नि त। अनि उसकै लफडाले गर्दा उसले पैसा नतिर्या भएर हाम्रो प्रोग्राम नै 7 o'clockदेखि स्टार्ट भयो होइन। अनि त्यसपछि मेन थिङ is के भन्दा जब कि मैले भ्युवर्सको क्राउन पाउनु पर्ने थियो, अडियन्स अनि त्यसपछि।
फेसबुकको फ्रेन्ड्स सबैजनालाई थाहा छ कि मैले भ्युअर्सको क्राउन पाउनु थियो भनेर। अनाउन्स गर्ने बेलामा योशी हल्मोको नाम अनाउन्स गरेँ होइन। अनि त्यसपछि सबै धाँधली थियो, पाउनुपर्ने क्राउन्सहरू, पाउनुपर्ने चेकहरू, पाउनुपर्ने स्कुटीहरू है, कसैलाई पनि केही पनि यो सिरिज बाइक बाइस गएको छैन, सबै तलमाथि तलमाथि छ। त्यही हो, अब सबै चाहिँ यो आयोजकले नै गरे हो।
भनेपछि यसमा चाहिँ के छ, पैसाकै चलखेल यहाँले भन्नुभएको छ, के छ पैसा के कोबाट कति लियो भने के छ, यहाँले केही कतै केही प्रमाण छ?
हजुर, 95,000 चाहिँ जुन अहिले भ्युअर्सको अवार्ड र क्राउन लग्यो उसले चाहिँ 95,000 एट लास्ट स्टेज होइन, ए लास्ट स्टेजमा आएर 95,000 लग्यो अरे। Because त्योभन्दा पहिले चाहिँ 87,000 3 बजेसम्म त मेरै थियो नि त। अब 3 बजेपछि त अडियन्सहरू कहाँबाट आउँछ, टिकट लगेर घरमा दिने कुरा त भएन। 3 बजेदेखि प्रोग्राम स्टार्ट हुने भनेको छ, अनि जब कि 3 बजेदेखि स्टप गराएछ, 3 बजेसम्म मेरो 87,000को टिकट सेल भएको छ होइन। त्यो पाउनुपर्ने क्राउन अनि त्यसपछि अवार्ड स्ल्यास चाहिँ मैले हो। अनि त्यो चाहिँ यो सिलाई अनाउन्स गरेर उसको 95,000 उसको मम्मीले आएर लास्ट स्टेजमा दियो अरे। यस्तै 6 o'clock 7 o'clock आयोजक रवि लामा तामाङ सरले नै आफै भन्नुभएको मैले 95,000 ल्याएको हो भनेर।
त्यो चाहिँ स्वयं आफैले भने हो सुस्मिताजी?
हजुर, उहाँले आफैले भन्नुभएको छ, त्यो कुराको हामीसँग प्रुफ पनि छ, हामी प्रुफ पनि गर्न सक्छौँ। मैले सोधेँ होइन, तपाईँले लास्ट आवरमा योसी होल्मोसँग 95,000 लिनुभएको अरे नि त भनेर भन्दा उसले के भने, मैले योसीसँग लिएको होइन, योसीको मम्मीसँग लिएको हो भनेर ऊ आफैले भनेको छ, जुन हामीसँग प्रुफ पनि छ क्या।
अनि के छ जुन विनरले स्कुटर पाएको छ अनि अर्को जुन चेक पाएको छ त्यो चाहिँ उहाँले अहिलेसम्म साट्नु भएको छ अथवा त्यो स्कुटर लानु पाएको छ कि छैन?
स्कुटर अब हेर्नु है, आयोजकै बेइज्जत भन्छ नि, त्यस्तै हो कुरा चाहिँ। स्कुटर हाम्रो त्यहाँ दुईवटा राखेको थियो, एउटा विनरलाई भनेर एउटा डेमो देखाउनलाई, महिन्द्राको स्कुटर। अनि जब आयोजकले म अन्नपूर्ण होटलको बिलै नतिरेको रहेछ भनेर हामीले थाहा पाएपछि, बिलै नतिरेको भने केही आंशिक भागमा तिरेको होला, अनि पुरै नतिरेपछि स्कुटर पनि दुइटै अन्नपूर्ण होटलले नै राखेको, अनि सबै विनरले पाएको प्राइजहरू नि सबै अन्नपूर्ण होटलले नै राखेको भनेर हामीले नि खबर पाएको थियौँ।
अनि गौरीजी, हामीले सुनेका थियौँ जो विनर हुन्छ त्यसले चाहिँ 1 लाख पनि पेमेन्ट गर्नुपर्छ भन्ने पनि हामीले कुरा सुनेको थियौँ, के सत्य हो त्यसमा?
हजुर सर, यो सत्य हो सर, किनभने रवि सरको मुखबाटै, हाम्रो जुन आयोजक टिमको मुखबाटै भन्नुभएको, स्कुटी जुन मान्छेले विनर हुन्छ 1,00,000 तिरेपछि मात्रै त्यो प्राइजहरू लानु पाइन्छ भन्ने उहाँकै मुखबाट भन्नुभएको थियो। त्यही हो।
के चाहिँ यो तपाईँहरूसँग के यो के प्रमाण छ?
अब कन्ट्र्याक्ट पेपर छ होइन, अनि कन्ट्र्याक्ट पेपरमा चाहिँ जो फर्स्ट सेकेन्ड थर्ड हुन्छ त्यसले चाहिँ सबै जजहरू, जज, अर्गनाइजर टिमलाई, स्पोन्सरहरूलाई चाहिँ खाना खुवाउनुपर्छ, स्पेसल्ली पार्टी दिनुपर्छ। अनि त्यो पार्टी भएर जति पैसा बच्छ त्यो चेकमा त्यो पैसा मात्र तपाईँहरूले पाउनुहुन्छ। यदि पैसा बचेन भने तपाईँहरूले फेरि थप्नुपर्ने हुन्छ, त्यसमा चाहिँ तपाईँहरूले थप्नुपर्ने हुन्छ। यदि त्यतिले पार्टी भयो, जे जति तपाईँहरूले पाउनु भएको छ त्यतिले पार्टी भयो भने ठिकै छ, त्यतिले पार्टी भएन भने तपाईँहरूले थपेर भए पनि पार्टी गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँहरूले जसरी भए पनि पार्टी गर्नै पर्ने हुन्छ भन्नुभएको थियो।
त्यसो भन्नुभएको छ। अनि यहाँले जुन सहभागिता जनाउनको लागि चाहिँ कति हजार रुपियाँ त्यहाँ पेमेन्ट गर्नुभएको थियो, कति उठाउनु भएको थियो, यो भनिदिनुहोस् न स्पष्ट।
मैले चाहिँ त्यही हो, ड्रेसको
तपाईँले होइन सबैले समग्र सबैले कहिले तिर्नु भएको छ त्यो भनिदिनुहोस् न।
सबैले ट्रेनिङ फी अनि ड्रेसको फी त्यो सबैले दिनुभएको छ।
कति हजार जम्मा त्यसमा टोटली तिर्नुभयो?
अब वास्तवभन्दा मैले चाहिँ जम्मा ड्रेस र फर्मको मात्रै तिरेको हो, किनभने मैले उहाँले नि उहाँ मार्फतै म गएको, मतलब आर्टिस्ट नेपालको नव सहरबाट म उहाँलाई चिनेको हो। उहाँले यस्तो प्लेटफर्म छ है, आऊ एकचोटि हेर भन्नुभयो, म गएँ। गएपछि अनि सबै कुरा बुझ्दाखेरि अब टोटल्ली अब 15,000 ट्रेनिङ, अनि ट्रेनिङ फ्री, अनि ड्रेसको, अनि चार्ज 7,000 ड्रेसको, अनि त्यसपछि फर्मको गर्दाखेरि चाहिँ अब त्यत्रो तत्कालै मसँग त्यत्रो पैसा थिएन, नभएपछि मसँग छँदै छैन भने मैले म सक्दिनँ छैन भनेपछि म आएँ। अनि फेरि उहाँले धेरै फोन गरेर रिक्वेस्ट गरेर आऊ आऊ, अनि यसरी गरेर अनि ट्रेनिङ फी दिनु पर्ने बरु हामीलाई ड्रेस फी दियो भने हुन्छ नि त। यस्तो राम्रो प्लेटफर्म, त्यो माथि हाम्रो कला संस्कृति, हाम्रो देशको गौरव, हाम्रो नेपालको गौरवमय सान भनेको कला संस्कृति सम्पदा नै हो। यस्तो ठाउँमा गएर आफ्नो पार्टिसिपेट लिएर के गर्न पाउँदा त कसलाई चाहिँ गर्व महसुस हुँदैन। अनि मैले ठिकै छ नि त, ड्रेसको मात्रै तिर्छु, फर्मको तिर्छु, ठिक छ नि, मैले ड्रेस र फर्मको मात्रै तिरेको छु।
अनि के छ यो जुन सहभागिता जनाउँदा त अब सुस्मिताजी इक्वालिटी बराबर, फर्मको पैसा बराबर नै हुनुपर्ने हो, इभेन्टको पैसा बराबर तिर्नुपर्ने हो, किन यो चाहिँ तलमाथि भएको? कसैले चाहिँ ड्रेसको पैसा मात्र, कसैले चाहिँ के को पैसा मात्र, कसैले बढी हाइली दिने, यो चाहिँ किन भएको? यो तपाईँले के जानकारी छ?
अब हामीलाई पनि जानकारी थिएन होइन, हामीलाई त सबैजनालाई म सिधै भन्छु, मसँग प्रुफ पनि छ, म ट्रेनिङमा एक दिन गएको मात्र थिएँ, मलाई भोलिपल्ट नै पेमेन्ट ल्याऊ, पेमेन्ट कति, ट्रेनिङ फी 15,000 ल्याऊ भनेर भनेको। अनि मैले त्यतिखेर के भने दाइ मसँग अहिले पैसा छैन, म तपाईँलाई अलिकति मात्र दिन्छु नि त, अहिले चाहिँ केही पर्सेन्टेज दिन्छु भन्दा उसले के भन्यो भने 50% तिर न त, सिधै उसले भन्यो होइन। अनि हामीलाई त हामी अहिले यहाँ 4 जना छौँ, उसले मात्र होला ट्रेनिङ फी नतिरेको, हामी त 3 जनाले 15-15 हजार दिएकै हौँ। हामीलाई ट्रेनिङ आएको एक दिन भोलिपल्टदेखि नै पेमेन्ट। मलाई त एकचोटि बिहान 7 बजे पनि फोन गरेर गुड मर्निङ भन्छ, हजुर दाइ अँ भन्नु न भन्यो, चिया खानुभयो भन्नुभयो, अँ दाइ खायो भने, आज पेमेन्टको के कस्तो भइरहेछ, पेमेन्ट ल्याउनु न, त्यस्तो धरी भन्ने के एक दिन दुई दिनमै क्या। अब ट्रेनिङ गएर अब कोही मान्छेले त ट्रेनिङ कस्तो छ बुझ्न पनि त खोज्छ नि, ट्रेनिङको उ त्यसकोमा नि के अरे एक दुई दिनमै हामीलाई चाहिँ फुल पेमेन्ट 15,000 मागेको हो, ड्रेसको 7,000 अनि फर्मको 500 गरेर हामीले चाहिँ 22,500 त उसलाई त्यो टिकटको बाहेक 22,500 हामीले बुझाएकै हौँ।
अब चाहिँ तपाईँहरू के गर्नुहुन्छ? अब धेरै यो प्रोग्राम बकवाहरू जो त 4-5 दिन नै भइसक्यौँ, तपाईँहरू यत्तिकै बस्नुमा छ, के गर्ने योजना बनाउनु भएको छ? आयोजकलाई भेट्नुहुन्छ अथवा के गर्नुहुन्छ, पैसा फिर्ता लिनुहुन्छ अथवा आफैले पाएको आफ्नो सम्मानहरू लिनुहुन्छ, के के गर्ने योजना बनाउनु भएको छ समीक्षाजी?
कि त फेयर रिसो हुनु पऱ्यो होइन, नट त्यो अन्नपूर्णमा हामी त्यत्तिकै धाक लगाएर ठुलो मान्छे हुन रवि लामा तामाङ सरलाई जस्तो हामीलाई आउँदैन। कि त हाम्रो सानै स्टेजमा भए पनि हाम्रो रिसो हुनु पऱ्यो, फेयर चाहियो नि त हामीलाई त आफ्नो ट्यालेन्ट देखाउन आएको, हाम्रो ट्यालेन्ट देखाउनै पाएको छैन। इभन हजुरहरूले मात्रै भनेर भएन, जजहरूले मात्रै भनेर भएन है, विनरको सम्म पनि थाहा छैन कि अहिले। विनरलाई त पैसा खुवाएर बनायो नि त, ट्यालेन्टले बनायो त होइन, पैसा खुवाएर बनाएको विनर त विनर हुँदैन नि त। अनि विनरको यताउति केही पनि थाहा छैन, न्युज फ्ल्यास केही भएको छैन होइन सरहरूद्वारा। अनि त्यही भएर कि त हामीलाई रिसो चाहियो, कि त हामीलाई ट्रेनिङ फीदेखि लिएर अहिलेसम्म जति पनि हामीले टिकट्सहरू सेल गरेको थियो, जति पनि हाम्रो पैसाहरू छ, अनि इभन सरले हाम्रो एक रुपियाँ पनि नराखिकन हामीलाई चाहियो नै। हजुर।
कि अब त्यो योजनामा यहाँहरू हुनुहुन्छ टिममा। अनि अब गौरीजी भनेपछि यहाँले भनिसक्नु भएको छ यसमा के फेयरली कार्यक्रम भएको रहेनछ होइन, भएकै छैन रहेछ। अनि जुन विनर भएको छ, विनर चाहिँ को थिइन्?
विनर चाहिँ अब अस्मिता खड्का, प्रतियोगी नम्बर 4 उहाँ थियो।
उहाँको क्षमता र प्रतिभाले विनर भएको अथवा के छ? उहाँले त भन्नुभएको छ पैसाले भएको छ, त्यो हो, त्यो सत्यता हो?
वास्तवमा चाहिँ उहाँको क्षमताले विनर भएको छैन, त्यो त क्लियर, सबैले क्लियर, जजलाई धरी क्लियर छ, त्यो अडियन्सलाई धरी, आयोजक टिम धरीलाई क्लियर छ। किनभने जब आयोजक टिम रवि लामाले फर्स्ट विनर फर्स्ट रनर अपको प्राइज दिँदा उसको रवि लामाको फेसमा कुनै स्माइल थिएन कि, उसलाई निहुरेर उसलाई प्राइज दिएको छ, हामी हेरेको छौँ कि। किनभने हामीलाई नि अब ट्यालेन्ट हुन्छ नि त, ट्यालेन्टको टाइटल दिँदा हामी सुस्मिता भन्ने हेर्छु, सुस्मिताले हेर्छु, सुस्मिताले पाउँदैन, अनि अरू अरू हेर्नु, अरू कन्फिडेन्टमा हेर्नु, उसलाई छैन, ल ल हेर है। अब लास्टमा चाहिँ फर्स्ट रनर अप भन्दा हामी आफै छक पऱ्यो, ल यत्तिकै भयो क्या, छ जिल्ल पऱ्यो क्या। किन हामी सबैलाई अडियन्सलाई, जजलाई, अब पार्टिसिपेन्टहरूलाई त विनर भनेको सुस्मिता भन्ने थियो कि हाम्रो ट्रेनिङ हलदेखि के सुरुदेखि नै ऊ नै थियो कि। हामी आफ त्यहाँदेखि चाहिँ यो रिजल्ट चाहिँ केही न केही गडबड भएर यस्तो भयो हो, नत्र हुँदैन, केही न केही लेनदेनको कारणले यस्तै भयो हो। किनकि त्योभन्दा सुरुभन्दा अगाडि सबलाई पैसाको कुरा गर्दै कि 1 लाख पैसा छ पार्टिसिपेन्टहरूसँग, त्यस्तो कुरा गर्नुभएको थियो कि। भनेपछि त यो त पैसाकै कारणले हो यस्तो गडबड भयो। विनर चाहिँ अस्मिता खड्का चाहिँ उहाँको क्षमताले विनर भयो होइन। भनौँ एउटा कुरा चाहिँ समीक्षा पौडेल उहाँ चाहिँ टप 6मा पर्ने, मैले टप 6मा टप 5मा पर्ने मान्छे हो।
उसलाई
अब जब क्वेसन राउन्ड सबै थियो नि 11 जना पार्टिसिपेन्टको, त्यो क्वेसन राउन्ड म भित्र आएपछि सबले भनेको यदि टप 5मा चाहिँ यो मान्छे पर्छ, म आफैले भनेको कि। अब उहाँको पनि नम्बर 1मा सुस्मिताको, सेकेन्ड समीक्षाको, अनि अरू अरू पार्टी सोना, उनीहरूको नामले सोना र समीक्षा टप 5मा नपर्दाखेरि हामी अब छक्क पराएँ। जो मान्छे टप 5मा टप 6मा पढ्न पर्ने हो उहाँहरू पऱ्यो र जुन मान्छे पढ्नु पर्ने हो त्यो मान्छे पनि त्यहाँदेखि नै रिजल्ट यहाँ अब गडबडै हुन्छ भन्ने हामीलाई स्योर थियो कि पार्टिसिपेन्ट हामीले जुन हामी टप 6 नपर्ने पार्टिसिपेन्टहरूलाई थाहा भइसक्यो कि रिजल्ट अब यहाँ गडबड हुन्छ। किन।
किनभने टप 5मा पर्ने, टप 6मा पर्ने मान्छे नपरेपछि यो रिजल्ट गडबडै हो भन्ने हामीलाई सबलाई थाहा भइसक्यो सुरु।
लगभग हामी अन्तिम अन्तिममा कुराकानीको क्रम अन्तिममा छौँ। ज्योतिजी, केही तपाईँको भनाइ केही छ भन्नुपर्ने, केही मैले कतै सोध्नु बिर्सेको अथवा यो भन्न पाए हुन्थ्यो भन्ने केही छ भनिदिनुहोस् न।
त्यसै हो, यसरी प्रोग्राम चलाइसकेपछि चाहिँ त्यस्तो फेयर नगरौँ, जसको अधिकार हो त्यसलाई दिउँ होइन। यसरी गर्दाखेरि हामीले 2-3 महिना लस्ट गरेर ट्रेनिङ फीदेखि लिएर आफूलाई नयाँ ड्रेस, नयाँ जुत्ता, नयाँ के गर्दाखेरि हाम्रो त कम्तीमा पनि साधारण परिवार हो भने 6 महिना पालिने होइन, 6 महिना पालिने खर्च हाम्रो भएको छ। त्यहाँ आउँदा नयाँ कपडा लाउनु पर्यो, नयाँ जुत्ता लाउनु पर्यो, हामी मिस हेरिटेजमा जाने भएपछि भिड्दा पनि राम्रै तरिकाले हिँड्नु पर्यो। ला कस्तो गरिब यो, कस्तो नजान्ने, के पाखेतिर कहाँबाट आएको भन्ने नहोस् भन्ने हिसाबले पनि देखाउने रूपले भए पनि हामीले 6 महिनाको गरिसकेको छ। त्यहाँमाथि हामी लास्टै भूकम्प पीडित मान्छे म चाहिँ होइन। अब सिन्धुपाल्चोक जस्तो ठाउँबाट, सिन्धुपाल्चोकको हेलम्बुको ठाउँबाट तपाईँ हजुरलाई थाहा नै छ सबभन्दा क्षति भएको ठाउँ होइन, त्यस्तो ठाउँबाट हल्का 2 मिनटले मात्र बचेर होइन, 2 मिनटले मात्र बचेर म त्यस्तो लाइफ चाहिँ गुजारेर आज यो सोमा आएर त्यो सो साधारण ठाउँमा भइदिएको भए पनि हामीले पाउने ताज त्यही हो, हामीले पाउने महत्त्व त्यति नै हो र अधिकार पनि त्यही हो। त्यो 5 स्टारमा गरेर शानका साथ गएर पार्टिसिपेन्ट बिहानदेखिको त्यो हेर्न आउने मान्छेहरू पार्टिसिपेन्ट भयो, त्यो हेर्न आउने मान्छेहरू भयो, गार्जियनहरू भयो, बिहानदेखि भोकोले प्याक प्याक परेर बस्दा पनि एउटा पानीसम्म खाने व्यवस्था नभएकोले गर्दा पनि त्यो हामी साधारण मान्छेको भनेको 6 महिना काठमाडौँ बसेर खाने पैसा चाहिँ गएको छ होइन, ड्रेस जुत्तादेखि लिएर सबै थोक जाँदाखेरि। र त्यस्तो नहुनुपर्ने। अब आइन्दा उहाँहरूले चाहिँ प्रोग्राम चलाउन यस्तो फेयर मान्छेहरूले चाहिँ प्रोग्राम चलाउन कुनै अधिकार छैन। अनफेयर उनीहरूले चाहिँ यो प्रतियोगिताहरू यो कुनै पनि कार्यक्रम चलाउन उहाँहरू लायक हुनुहुन्न र उहाँहरूको लाइसेन्सहरू छ भने खोसिनुपर्छ र अलि इमान्दारी र सक्षम मान्छेहरूको हातमा चाहिँ यो पर्नुपर्छ। किनकि हामी जस्तो पीडित मान्छेहरू त्यहाँसम्म पुगेर पनि चिप्लेर लड्नु नपरोस्, जे जति आफूले पाउनु पर्ने हो त्यो चिजहरू पाऊँ।
धन्यवाद यहाँहरूको सम्पूर्णको जिज्ञासाको लागि। र दर्शकवृन्द यहाँहरू हेर्दै हुनुहुन्छ जेरोङ्स फिल्म टिभी र हामीले यो पीडितहरूको पीडाहरू हामीले यहाँहरूको भनाइहरू राख्यौँ। यहाँहरू साँच्चीकै पीडित भएर जुन कार्यक्रममा के नाम कमाउँछु, केही आफ्नो शिरलाई उच्च पार्छु, देशको नाम राख्छु, केही गर्छु भनेर उहाँहरू जुन सहभागिता जनाउनु भएको थियो, जुन उहाँहरूको सपना चकनाचुर भएको यहाँहरूले यहाँ बताइसक्नु भएको छ। यो आगामी दिन अबको पुस्तामा जो पनि सहभागी हुनुहुन्छ यस्तो इभेन्टहरूमा, कार्यक्रममा, अबको दिनमा यस्तो नहोस्, यो हामी पनि वार्निङ दिन्छौँ, चेतावनी दिन्छौँ। सँगसँगै म अहिले पनि कार्यक्रमबाट ओझेल हुन चाहन्छु। नमस्कार।